नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
सरकारले म्यादी प्रहरीले त्यतिखेर बिदाबारी गर भन्ने थियो, अहिले बिदाबारी गरेका छैन। बिहान 3 बजेदेखि हरेक म्यादी प्रहरी खटाएको छ, हेर्नुहोस् गोप्य हिसाबमा, र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ। पहिला लाठी दिएको थियो, अहिले ठेडी अभियान। जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै, एक ठेडी कार्यक्रम। पहिला यो जिल्लाका, मोरङ जिल्लाका उद्योगी व्यापारीहरूसँग समन्वय गरेर हरेक सिमेन्ट उद्योगहरूसँग परामर्श गरेर चाहिँ ढलान सिस्टम ल्याएको छ। हेर्नुहोस्, ढलान कार्यक्रम, जो जबरजस्ती गरेर दिसा पिसाब गर्छ त्यसलाई 2 प्लास्टर 2 ढलान हालिदियो, सधैँका लागि टन्टै साफ। निष्कासनै बन्द भइसक्यो त मान्छे त सचेत भइहाल्ने भयो। हामी त एकदम जब्बर छौँ नि त, कुनै पनि कार्यक्रम सरकारले ल्यायो अथवा कुनै अभियान आयो भने किन के का लागि भन्नेहरूका लागि त अलिक महत्त्वपूर्ण, अलिकति निरङ्कुश टाइपकै अभियानमा लागि त सफल हुँदैन। फलफुल खाएर निष्कासनै बन्द भयो भने त कानहरू विसर्जन गर्ने होस पुर्याउनु होला अनुरोध गर्न चाहन्छु। यो एउटा हाँसी मजाक, एउटा यस प्रकारका चाहिँ अभियानहरू चाहिँ हाम्रै लागि हो, आफ्नै लागि हो। हामी त्यति टाढाबाट आएर तपाईँहरूको ठाउँमा तपाईँहरूका केही व्यक्तिहरूले चाहिँ फालेको फोहोर, फेरि सबैले फालेको फोहोर भन्नु डाकाले आउने बित्तिकै भन्ने पनि पर्ला, तपाईँ हामीले अन्जानमा फालेको फोहोर, भुलचुकमा फालेको फोहोर हामी सबै मिलेर उठाएका छौँ, तह लाएका छौँ र भोलिका दिनमा हामी फोहोर फाल्ने छैनौँ। कसैले फोहोर फाल्दैछ भने पनि सचेतना जगाउनेछौँ, फोहोर फाल्नु हुँदैन है, हाम्रै लागि हो। यो अभियानलाई छोडिदिनुहोस् तपाईँहरूले। पहिलो चिज त हाम्रो मस्तिष्क सचिन आवश्यक छ, हाम्रो दिमागमा भएको फोहोर हट्न आवश्यक छ। हाम्रो दिमागमा भएको फोहोरकै कारणले, हाम्रो दिमाग फोहोर भएकै कारणले हामीले दुःख पाइरहेका छौँ। हामी सर्वसाधारण जनताले दुःख पनि पाइरहेका छौँ, यो छुट्टै पाटो हो। त्यसैले दिमागमा भएको फोहोर हटाइयो भनेदेखि फोहोर पनि आफै हट्छ। सफा राख्नुपर्छ, स्वस्थ हुनुपर्छ भनेर अभियान पनि सञ्चालन गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसका लागि एउटै मात्र अभियान अथवा एउटै मात्र दायित्व हामीले के बोध गर्न जरुरत छ भनेदेखि सकारात्मक अभियान, सकारात्मक सोच लिएर अगाडि बढ्न आवश्यक छ। तपाईँ हामी सकारात्मक भएको खण्डमा समाज पनि परिवर्तन हुन्छ, राष्ट्र पनि बदलिन्छ, देश पनि बन्छ। त्यसैले आफू सचिन आवश्यक छ। सुरुवात आफैबाट गरौँ। स्वस्थ जीवन कार्यक्रम प्रारम्भ भएको होइन, मेरो जीवनलाई कसरी स्वच्छ बनाउने र म कति सकारात्मक बन्ने भन्ने अभियान सुरु भएको हो जस्तो लाग्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, जसरी हामीलाई कलाकारितामा धुर्मुसे बनायो, के छ सुन्ता नि, म त यहाँ पथरीमा आएर बडो गजबको भाषण पो ठोकिरहेको छु त। कहिले धुर्मुसे, कहिले खड्काजी, आमा म चाहिँ एकदमै खतरा मान्छे हेर्नुहोस् है, म चाहिँ अन्तर्राष्ट्रिय लेभलको कलाकार हो। फेरि मलाई गायक पनि भन्छन् नेपालमा, मलाई दोस्रो नारायण गोपाल भन्छन्। दोस्रो नारायण गोपाल हो, ज्ञात ज्ञात नगर्नु न, फेरि हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्तै जाला। फेरि अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको रहेछ, पछाडि बसिरहनु भएको, फट्टै हाँस्नु भएको, दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो। त्यस्तो स्थिति पो छ त फेरि। कहिले खड्काजी, कहिले मुस्कान पासा, का
म त जतिखेरै हाँसिरहने मान्छे हो है। देशमा मगी छ, भ्रष्टाचार छ, अभाव छ, दुःख छ, कष्ट छ, त्यही पनि मलाई हाँस उठेर आउँछ भने अब जस्तै दुःखमा जस्तै अभावमा पनि हाँसेर जिउनु नै जीवन हो जस्तो लाग्छ मलाई। जीवनको अर्थ चाहिँ फेरि मान्य मन्त्री जीवन घिमिरे हो भन्ने होइन, उहाँको अभियान हो, उहाँको परिकल्पना हो, स्वस्थ जीवन कार्यक्रम भन्ने लाग्छ।
विभिन्न भूमिकामा यहाँहरूले माया गरिदिनु भएको थियो विभिन्न चरित्रलाई। त्यसै गरी पछिल्लो समयमा देशमा भूकम्प गइसकेपछि हामी मानवीय धर्म निर्वाह गर्ने हिसाबमा अगाडि बढिरहँदाखेरि जतिको आनन्द केहीमा पनि प्राप्त हुन्छ जस्तो लाग्दैन। नितान्त आत्मसन्तुष्टिका लागि निस्वार्थ भावनाले हामी अगाडि बढिरहेका छौँ, स्वच्छ मन लिएर अगाडि बढिरहेका छौँ, इमान्दारिताका साथ अगाडि बढिरहेका छौँ र इमान्दारिताका साथ अगाडि बढिरहँदाखेरि सबैको साथ, सबैको सहयोग प्राप्त हुने रहेछ भन्ने कुराले हौसला अथवा त्यसबाट प्रेरित हुँदै अगाडि बढिरहँदा यहाँहरू सबैलाई थाहा छँदैछ, हामीले चारवटा एकीकृत नमुना बस्ती बनाएका छौँ, बस्ती ठडिएका छन्। बस्ती ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो। मात्र इच्छा शक्ति भएको खण्डमा यो देशमा कुनै पनि चिज असम्भव छैन, केही चिज गाह्रो छैन, केही चिज अप्ठ्यारो छैन। त्यसैले तपाईँ हामी सबैमा इच्छा शक्ति हुनुपर्छ। देशका ठुला ठुला ओहदामा बस्ने महानुभावहरूको इच्छा शक्ति त्यो लेभलको भइदिएको भएदेखि आज हामी बाटोको फोहोर उठाउँदै हिँड्नुपर्ने अवस्था हुँदैन थियो जस्तो लाग्छ। तपाईँ हामीलाई स्वास्थ्यको कुरा सिकाउँदै हिँड्नुपर्ने, मरेर लाने के छ र हेर्नुहोस्, सबै कुरा आइसकेको हुनाले मैले अलिक फरक हिसाबमा आफ्ना भनाइहरूलाई यहाँ राखिरहेको छु। स्वस्थ खानेकुरा खानुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, चर्पीमै दिसा पिसाब गर्नुहोस्, खाना खाइसकेपछि खाना खानु अघि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। हामीले बारम्बार यही भनिरहेका छौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ अहिले पनि चर्पीमै दिसा पिसाब गर्नुपर्छ। अहिले चाहिँ हाम्रो मोरङ जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा आज हुँदैछ भनिरहेका अवस्थामा छौँ। हेर्नुहोस्, हामी कहाँ छौँ भन्ने कुरा पनि याद गर्नुपर्छ। र यी कुराहरू त आइसकेका छन्, मात्रै के भन्दाखेरि जीवन के हो, भोलि जस्तो आयो त्यस्तै जानु छ, तर को कहिले भन्ने कुराको ग्यारेन्टी छैन। जुनसुकै बेला जस्तो प्रकारको दुर्घटना पनि, लोभ, ईर्ष्या, डाह, छटपट विभिन्न हुन्छ नि, अर्काको प्रगतिमा चाहिँ हामी रमाउँदैनौँ, आफ्नै मात्रै प्रगति चाहन्छौँ, सबैको भलो होस् भनेर हामीले चाहिँ त्यो सोचाइ राख्यौँ भनेदेखि हेर्नुहोस्, यति धेरै भगवान्ले पनि हामीलाई चाहिँ छुट्टै प्रकारको चाहिँ ऊर्जा दिनुहुनेछ, सबैजनाले चाहिँ छुट्टै प्रकारको सद्भाव राख्नुहुनेछ। मैले यति मात्र भन्न खोजेको, आजका दिनसम्म कोही मान्छे बितेर राति सुतिरहेको थिएँ दाजु है, सुत्दा सुत्दै त मलाई ऐठन भए जस्तो लाग्यो, केले थिचे जस्तो, उठ्न खोज्छु, आँखा खोल्न सक्छु खोज्छु, थिच्या छ थिच्या छ थिच्या छ थिच्या छ। एकछिन पछाडि त मलाई फुत्तै लिएर गयो है दाजु, माथि जाँदा त स्वर्ग रहेछ। एकजना अप्सराले त मलाई गेटेबाट यति राम्री दाजु, म त भक्लक्कै ढलिहालेँ, त्यति राम्री त स्वास्नी कहिले देखेको थिइनँ हौ मैले। कसम मलाई जाने बित्तिकै माथि एकजना अप्सराले स्वागत गरिन्, पुग्न पाएको छैन फ्लाइङ किस दिन्, मेरो बाबा भनिन्, मैले पनि मेरो कालु भने। अनि भित्र लानु न उहाँलाई, उहाँ त एकदम राम्रो मान्छे हो भनिन्। अनि भित्र लगे, भित्र लाने बित्तिकै राम्रो दामी सोफामा राखे, यस्तै यस्तै सोफामा राखे। म त भयङ्कर ठुलै मान्छे रहेछु, गरे त केही थिइनँ देशमा, र पनि म ठुलै मान्छे रहेछु, यसरी सोफामा राखेँ, फलफुल खुवाएँ। अनि उहाँलाई त अभिनन्दन गर्नुपर्छ, एकचोटि त स्वर्गमा चाहिँ नगर परिक्रमा गर्नुपर्छ भनेर नगर परिक्रमा पनि गराएँ मलाई। यति राम्रो यति राम्रो दाजु। अनि मलाई हिँड्ने बेलामा सबैले फोटो खिचेर फेरि आउँदै गर्नुपर्छ है, यो त आउनुपर्ने ठाउँ हो भने हुन्छ, म बेला बेलामा आइहाल्छु नि, यति राम्रो स्वागत गर्नुभयो भनेर कोही मान्छे चाहिँ स्वर्ग पुगेर बितेर फर्केर आजसम्म आएको रेकर्ड छ? छ? छ कोही? अनि कोही मान्छे दाजु राति के र दाजु राति केले थिचे जस्तो भयो, टाउको फुट्ने गरी हानो पनि, यता सोला हानो, यता दुखो, अहिले मलाई चाहिँ भटक्क घाँटीमा थिचेर चाहिँ झ्यालबाट निकालो। माथि पुगेको दाजु यमराज रहेछ, ढोकामा यमराज बसेको। तै होइन देश बिगार्ने डाका, देशलाई चुर्लुमा बनाउने त्यही होइन, चुनावका बेलामा धेरै आश्वासन दिने, पछि व्यवहारमा केही पनि लागू नगर्ने, आफू मात्रै बन्ने सिद्धान्तको कुरा गर्ने डाका तै होइन, तँलाई त नि भनेर उम्लिँदै गरेको तोरीको तेलमा लगेर मलाई छप्ल्याङ्गै फालिदिए। मेरो त हेर्नु न दाजु, यतै डढेर यता च्याप्प समात्यो फुत्तै निक्लिन्छ, यता छाला समात्यो फुत्तै बाहिर आउँछ। नर्क भन्ने त बडा जेमराज ठाउँ रहेछ, त्यहाँ त जानु नहुने रहेछ, झुक्किएर पनि नजानु है दाजु भन्दै कोही मान्छे बितेर नर्क पुगेर आएको छ त? छैन नि होइन। आजको दिन जुनीमा नर्कमा जान्छ। स्वर्ग र नर्क बनाउने जिम्मा तपाईँहरूकै हातमा छ, त्यसको रिमोट तपाईँहरूकै हातमा छ। स्वस्थ खानेकुरा खानुहोस्, दिमाग स्वच्छ राख्नुहोस्, तपाईँ कन्फर्म स्वर्ग जानुहुन्छ। होइन, अघि उहाँ हाम्रो सरले भने जस्तो पत्रु खानेकुरा त्यति राम्रो मोमोको डल्लालाई हजुरले पत्रु चाहिँ भन्नु हुँदैन थियो क्या। आज त खान्न भनौँ, फेरि त्यहाँ बाफ आइरहेको हुन्छ, एक प्लेट त दबाउने हो भनौँ, भोलिका दिन त देखा जाएगा कसले गरेको छ र, भएन भन्दै औषधि खाउँला भन्दै दबाएको दबाई दिने, सेकुवा यहीँ परतिर उति सेकुवा लेखेको छ, 3 बज्न पाएको छैन, गएर बङ्गुरको सेकुवा हान्ने हो, खसीको सेकुवा हान्ने हो, कसले यस्ता चिज त भन्ने भनिरहन्छन् नि। भित्र जातले पेलुन्जेल त खाने हो, नखायो भने चाहिँ बिग्रिन्छ भन्ने पनि त हो नि त। हामी त फेरि त्यस्ता मान्छे हो नि त, कसैले सिकाएको अर्थ उपदेश त हामी त यसको काम भन्ने भन्दै गर्छ, यिनीहरूको काम भाषण गर्ने गर्ने हो। यो सरकारको अभियान हो, यो अहिले यो पैसा तलाउन पनि यो अभियान यताउता भनेका छन्। यस्ता चाहिँ अब उनीहरूले जजे भनिरहने हुन् भनेर हामी हरेक कुरालाई नकारात्मक शैलीले बुझ्ने टिका टिप्पणी गर्ने त हामी नै हौँ। भनाइको अर्थ के भन्दाखेरि तपाईँ हाम्रै हातमा छ हामी स्वर्ग जाने कि नर्क जाने। हामी जति स्वच्छ भयौँ, ध्यान गऱ्यौँ, योगा गऱ्यौँ, कुरा पनि त्यति सकारात्मक आउँछन्, दिमाग पनि सकारात्मक बन्छ। त्यो हुनु भनेकै हाम्रै जीवन स्वस्थ हुनु हो। त्यसैले आजको दिनबाट सबैजना तपाईँ हामी स्वर्ग जाने बाटोतर्फ अगाडि बढौँ, स्वस्थ खानेकुरा खाउँ। र नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु, हुन त तुलनात्मक हिसाबमा अरू ठाउँ एरियाको बजार क्षेत्र अत्यन्तै सफा देखियो। हाम्रै पत्री सन्यासले नगरपालिकामा चाहिँ यस्तो छ भनेर चाहिँ धुर्मुसेले भनौँ भनेर फेरि अमिलो मुख चाहिँ नपारेर मैले फेरि समग्र नगरपालिकालाई भन्न खोजेको, नगरपालिकाको चाहिँ हेर्नु नाम परिवर्तन गरेर कामगरपालिका राखेन भने चाहिँ देश बन्ला जस्तो लागेको छैन मलाई। पाटपुट्ट ताली पड्कियो, खत्रै बोलेछु कि जस्तो पनि भयो। बेलैमा धेरै पढेकाले पनि हो, कति पढेँ भन्ने कुरा आफै कन्फ्युज छु। बेलुका 8 बजेदेखि किताबको पानो पल्टाएर पढेको छ, पढेको छ, पढेको छ, राति 3 बज्दा पनि त्यही पानो पल्टाइरहेको विद्वान हो म। अरूले पढाइमा पिएचडी गरेका छन्, मैले चाहिँ त्यो पिएचडी भन्दा माथिको XYZ ठोकिदिएको छु। नेपालमा चाहिँ यो दिने चलन छैन, यो बाहिरबाटै हो। अब सबै चिज बाहिरबाटै आएकै खाइरहेका छौँ। हिजोबाट चाहिँ त्यो विषादीयुक्त खानेकुरा चाहिँ माप र यो नगरपालिकाको नाम चाहिँ किन कामगरपालिका भन्ने लाग्छ भनेदेखि चाहिँ हामी नगरको फोहोर उठाउनका लागि नगरपालिकाका प्रमुखहरू, उपप्रमुखज्यूहरू, कर्मचारीज्यूहरू चाहिँ नगरको फोहोर उठाउनु पर्यो, बाटो पिच गर्नु पर्यो, ढल व्यवस्थित गर्नु पर्यो भनेर चाहिँ कुर्सीबाट जुरुक्क उठ्नुहुन्छ। बाहिर होर्डिङ बोर्डमा चाहिँ नगरपालिका लेखेको छ, नगर भन्ने बित्तिकै थचक्क बसिहाल्नुहुन्छ। त्यसैले यसको नाम पऱ्यो नगर हो नि त, यस्तो नगर। अब त्यसैले यो बाटोको फोहोर उठ्नु छ, बजार क्षेत्र सफा हुनु छ, नगरको विकास हुनु छ भने हरेक नगरपालिकाको नाम परिवर्तन गरेर कामगरपालिका राख्ने बित्तिकै बाटो पनि दनादन पिच हुन्छ, फोहोर पनि उठ्छ। त्यसैले हामी चाहिँ गफभन्दा बढी काम गर्ने हिसाबमा अगाडि बढ्यौँ भनेदेखि चाहिँ अनि मात्रै नगर क्षेत्र पनि सफा हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै अब म अहिले नै काठमाडौँ पनि जानुपर्ने छ। तपाईँहरू धेरै मेरा कुराहरूभन्दा पनि रमाइलो ठटौली कुराहरू सुन्न पनि पक्कै पनि आउनु भएको थियो होला जस्तो लाग्छ। आज म फेरि त्यतातिर लागेँ भने प्लेन पनि छुट्ला भन्ने एकातिरको डर पनि छ। म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु र हाम्रा अभियानहरूलाई र विशेष गरी यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो स्वच्छ जीवन कार्यक्रमको सद्भावना दूत भएको हिसाबमा मात्रै नभएर र यो सरकारको अभियान मात्रै नभएर यो हाम्रै अभियान हो, हाम्रै लागि हो भन्ने हिसाबमा चाहिँ तपाईँहरू सबैले ग्रहण गरिदिनु भयो भनेदेखि यो अभियानले एउटा अर्कै रूप लिन्छ। किनभने स्वास्थ्यका कुरा आफ्ना लागि, यो कसै छिमेकीका लागि भनिएको होइन, नितान्त आफ्नै घोषणा हुँदैछ। र यदि तपाईँहरूको ठाउँमा कसैले चर्पी नबनाइकन उत्सव मनाउने हिसाबमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिदिइहाल्यौँ भन्ने हिसाबमा चाहिँ पक्कै पनि भएको छैन होला। यदि त्यस्तो भएको छ भने पनि अत्यन्तै यो संवेदनशील भइदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैको घरमा मेरी आमा त्यहाँ परतिर त घर त रहन्छ त, बारीका पाटोबाटै तलाउने चलन रहेछ। चर्पी नभएको मानवहरूले हात ठडाइदिनु त नभएकोले। ए दिदी, मेरो आफ्नै फुपू दिदी हो, उहाँ र म 13 दिने हो, थर चाहिँ फरक हो, फेरि हाम्रो त्यस्तो नातो छ। चर्पी नबनाउने महानुभावहरूका लागि प्रदेश सरकारले 3वटा कार्यक्रम लागू गरेको छ। पहिला मलाई भोट हालेको थिएँ, मलाई भोट हालेको चाहिँ गएको रहन्छ, विपक्षी गएको रहेछ भन्ने पनि नपरोस्। उहाँले चाहिँ हेर्ने ठाउँमा सिसी क्यामेरा बिग्रेको खण्डमा चाहिँ उपप्रमुखजीले हेर्नेछन्। सरकारले म्यादी प्रहरीले त्यतिखेर बिदाबारी गर भन्ने थियो, अहिले बिदाबारी गरेका छैन। बिहान 3 बजेदेखि हरेक म्यादी प्रहरी खटाएको छ, हेर्नुहोस् गोप्य हिसाबमा, र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ। पहिला लाठी दिएको थियो, अहिले ठेडी अभियान। जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै, एक ठेडी कार्यक्रम। पहिला यो जिल्लाका, मोरङ जिल्लाका उद्योगी व्यापारीहरूसँग समन्वय गरेर हरेक सिमेन्ट उद्योगहरूसँग परामर्श गरेर चाहिँ ढलान सिस्टम ल्याएको छ। हेर्नुहोस्, ढलान कार्यक्रम, जो जबरजस्ती गरेर दिसा पिसाब गर्छ त्यसलाई 2 प्लास्टर 2 ढलान हाल्ने, सधैँका लागि टन्टै साफ। निष्कासनै बन्द भइसक्यो त मान्छे त सचेत भइहाल्ने भयो। हामी त एकदम जब्बर छौँ नि त। कुनै पनि कार्यक्रम सरकारले ल्यायो अथवा कुनै अभियान आयो भने किन के का लागि भन्नेहरूका लागि त अलि महत्त्वपूर्ण, अलिकति निरङ्कुश टाइपकै अभियान नल्याई त सफल हुँदैन। फलफुल खाएर निष्कासनै बन्द भयो भने त कहाँ गएर विसर्जन गर्ने? होस पुर्याउनु होला, अनुरोध गर्न चाहन्छु। यो एउटा हाँसी मजाक, एउटा यस प्रकारका चाहिँ अभियानहरू चाहिँ
भइसकेको छ। म यही पूर्वाञ्चलकै छोरो, तपाईँहरूले जन्माएको कलाकार र पछिल्लो समयमा सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि, हामी नमुना बस्ती निर्माण गरेर अगाडि बढिरहँदाखेरि त्यो बस्तीमा आएको परिवर्तन र ती गरिबहरूको मुहारमा आएको खुसीकै कारणले हामी नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ। भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त देशका लागि जन्मेको थियो, असल कर्म गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उसले आफ्ना अभिव्यक्तिहरू राख्थ्यो भनेर धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैले हाम्रो अभियानलाई अनुसरण गरून्। एकीकृत नमुना मुसहर बस्ती जो आजभन्दा 2 वर्ष अगाडि हामीले त्यो बनाउने अठोट गरेका थियौँ। जतिखेर त्यो बस्तीमा पुग्दाखेरि सासाना बालबालिकाहरू 50-55 घर परिवारका घर त थिएन, छाप्रो थियो, परालमा सुतिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा सबैजना कठ्याङ्ग्रिरहेका थिए। ती बालबालिका जसको अनुहारमा हामीले हाम्रै सन्तान, हाम्रै छोरी देख्यौँ र ती सबै बालबालिकालाई विद्यालय पुर्याउने अठोट गऱ्यौँ। कोही पनि विद्यालय जाँदैन थिए, पहिला त अब घर बनाइदिउँ र सुरक्षित राखौँ, न्यानो वितरण गरौँ, उहाँहरूलाई चाहिँ पहिला त बचाउने नै पर्छ यो जाडोबाट शीतलहरबाट भन्ने लाग्यो र त्यही अन्तर्गत हामीले त्यो बस्ती बनायौँ र ती बालबालिकालाई विद्यालय पुर्याउने सङ्कल्प गरेका थियौँ। आज 2 वर्ष बितिसक्दा 50-55 परिवारका ती सासाना बालबालिका जतिखेर धुलोमा लडीबुडी गरिरहेका थिए, जतिखेर तिनीहरू पराल ओछ्याएर सुतिरहनु पर्ने एउटा बाध्यता थियो, ती धुलोमा लडीबुडी गरिरहेका बालबालिकाहरू अहिले 9:30 बजे हातमा कापी कलमसहित एउटै ड्रेसमा हरेक घरबाट लामबद्ध भएर स्कुल जानलाई निस्किरहेको दृश्य देख्दाखेरि साँच्चीकै देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। तपाईँ हाम्रो चाहना इच्छा त्यही हो जस्तो लाग्छ। सबैलाई समान हैसियत बनाउने हिसाबमा, समानताको प्रतिबिम्बको हिसाबमा एकीकृत नमुना बस्ती विकासको परिकल्पना अन्तर्गत हामी अगाडि बढेका छौँ र मानव हौँ, केही गल्ती कमी कमजोरी भएमा क्षमा प्रार्थी छौँ। क्षमा माग्दै भोलिका दिनमा हाम्रो अभियान, विशेष गरी रङ्गशाला निर्माण अभियानको काम अहिले स्थगित छ, तर निकट भविष्यबाटै त्यो शुभारम्भ हुन्छ। हामीले हाम्रै देशमा बनाउन खोजेका छौँ, हामीले हाम्रै सन्तानको भविष्यका लागि एउटा रङ्गशाला बनाउने अठोट गरेका छौँ। जनताको छोरा छोरीले पनि यो काम गरिरहँदाखेरि भोलिका दिनमा एउटा छुट्टै प्रकारको सन्देश जानेछ। देशका अलपत्र परियोजनाहरू तोकिएको समयमा सम्पन्न हुनेछन्। अव्यवस्थित तरिकाले जो जो ठेकदारहरू चाहिँ परियोजना आँट गरेर भागिरहेका छन्, यो सबै एउटा सिस्टम, भ्रष्टाचार, कमिसन, यो सबै जरोलाई जरैदेखि, यो खेलोलाई जरैदेखि उखेल्ने हिसाबमा एउटा सन्देश होस् भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र यी अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै मेरा खतरनाक भनाइहरू यही अन्त्य गर्न चाहन्छु। स्वस्थ जीवन कार्यक्रम तपाईँ हाम्रो कार्यक्रम हो। आजैबाट तपाईँ हामी सबै सचेत नागरिक एकजुट भएर आफ्नो स्वास्थ्यका लागि जागौँ, लागौँ, लम्क्यौँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।